ल, हाङ्गुगे कोरियाको ख्वाङग्वाङजी भनेको भ्रमण स्थल, पर्यटकीय स्थल भनेको छ। ल, फेरि एकपटक हेरौँ यसलाई, सर पढेर लान्छु है। अब चाहिँ म ध्यान दिएर हेर्ने। हाङ्गुगुन कोरिया चाहिँ पुङ्गुहान प्रशस्त मुनुवा युसानग्वा सांस्कृतिक सम्पदा र थायाङहान विभिन्न ख्वाङग्वाङ पर्यटकीय म्यङसरुल दृश्य छिनिन बोकेको मेर्यकचगिन आकर्षक नाराइमिदा देश हो। यक्साजगिन ऐतिहासिक युजक्ची ऐतिहासिक स्थल आरुमदाउन सुन्दर छायन ख्यङग्वान प्राकृतिक दृश्य अथवा प्रकृतिको दृश्य मासेनुन उम्सिगुल मिठो खानामा छुलगिल्सु इस रमाउन सकिने भएर मानुन धेरै वेगुगिन ख्वाङग्वाङगेकदुरी विदेशी पर्यटकहरूले हाङ्गुगुल कोरिया छातको इसुमिदा खोजिरहेका छन्। छात्ता खोज्नु, छातको इसुमिदा खोजिरहेका छन्। कोरोना इल्गुगा कोभिड-19 युएङ हागी फैलिनु इजनिन अघि चाहिँ कोभिड-19 युएङ हागी फैलिनु इजनिन अघि चाहिँ इछन सिप्कुन्यने नुन 2019 सालमा छन छिलबेक ओसिबमान 17,50,000 म्यङी जना नमुन भन्दा बढी वेगुगिन विदेशी ख्वाङग्वाङगेगी पर्यटकले हाङ्गुगुल कोरिया छाजा सुमिदा खोजे अरे, कोरिया खोजे। त्यसपछि तलतिर के भनेको छ त भन्दाखेरि हाङ्गुगे कोरियाको यक्सावा इतिहास र छन्थुङ परम्परागत मुनवारुल संस्कृतिमा छुलगिल्सु रमाउन सकिने थोसिरोन सहरको रूपमा ख्यङजु भन्ने सहर, आन्दोङ भन्ने सहर अनि छन्जु भन्ने सहर इसुमिदा छ। ख्यङजु चाहिँ सिल्ला वंशको यक्सावा इतिहास र मुनवारुल संस्कृतिलाई हान्नुने एकै झलकमा फोल्सु इसुल देख्न सकिने अथवा हेर्न सकिने माङकुम जतिले थायाङहान विभिन्न युसानी सम्पदाले सान्जेहे इन्नुन भरिपूर्ण भएको अथवा फैलिएको सान्जेहे इन्नुन फैलिएको खोसिमिदा ठाउँ हो। फुलगुक्सा वा फुलगुक्सा बिहार बौद्ध बिहार र सकुरामुन सकुराम गुफा चाहिँ हाङ्गुगे कोरियाको फुल्ग्यो बुद्ध धर्मको मुनवारुल संस्कृतिलाई थेप्यो हान्नु प्रतिनिधित्व गराउने अथवा चिनाउने साछालिन्दा गुम्बा हो। आन्दोङ भन्ने ठाउँ चाहिँ हाङ्गुगे कोरियाको छन्थोङजगिन परम्परागत खन्सुकमुलग्वा भवन र युग्यो कन्फुसियस अथवा चिनिया मुनवारुल संस्कृतिको छेउमाल्सु इन्नुन अवलोकन गर्न सकिने हावे माउल भन्ने गाउँ र थोसान सवन भन्ने शिक्षालय दुङ्गे आदि इन्नुन भएको खुसिनिदा ठाउँ हो। छन्जुनुन छन्जु चाहिँ हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत खाओ घर इन भएको हानोगी मोय इन्नुन हानोक भेला भएको अथवा जम्मा भएको हानोगी हानोक मोय इन्नुन भेला जम्मा भएको हानोक माउरी हानोक माउल अथवा पुरानो घरको गाउँ इस भएर हाङ्गुगे कोरियाको छन्थोङ मुनुवा परम्परागत संस्कृति र यक्साल इतिहासलाई छेउमाल्सु इसुमिदा अनुभव गर्न सकिन्छ। आरुमदाउन सुन्दर छायन प्रकृतिको ख्यङग्वानुल दृश्यमा छुल्किगिए रमाउन छोन राम्रो खोसुरोनुन ठाउँको रूपमा छेजुदो वा छेजुदो प्रान्त र सराक्सानी सराक्सान पहाड इसुमिदा छ। छेजुदोनुन छेजुदो चाहिँ हाङ्गुगेस कोरियामा खाजाङ खुन सबैभन्दा ठुलो समुद्र टापुको रूपमा मच्चिन सुन्दर अथवा राम्रो हेबियन वा सामुद्रिक किनारा र हाङ्गुगेस कोरियामा खाजाङ सबैभन्दा नोफुन अग्लो हाल्लासाने उइअमी हाल्लासान पहाडको गौरव हान्दे एकै ठाउँमा औरज्य मिलेर अथवा मिसिएर थोक्थुखान भनेको विशेष थुक चाहिँ कहाँ भयो ल है, थोक्थुखान विशेष आरुमदाउमुल सुन्दरतालाई संसा हाम्निदा भनेको प्रदान गर्छ, संसा भनेको प्रदान गर्नु है, संसा हाम्निदा प्रदान गर्छ। सराक्सानुन सराक्सान पहाड चाहिँ खेजरे तारा ऋतु अनुसार थायाङहान मोसुगुल विभिन्न दृश्यलाई खोयछुनुन देखाइदिने उङजाङहान ठुलो अथवा विशाल, उङजाङहान ठुलो अथवा भव्य भन्दा पनि हुन्छ, धेरै ठुलो अथवा भव्य सानुरो पहाडको रूपमा थायाङहान विभिन्न थुङसाङ नोगा ट्रेकिङ मार्ग अथवा ट्रेकिङको बाटो इस भई थुङसाङगेक दुलेगे पर्यटक जुन ट्रेकिङ गर्ने व्यक्तिहरूमा अथवा ट्रेकिङका यात्रीहरूलाई इङ्गीगा इसुनिदा लोकप्रिय छ अरे, इङ्गी भनेको लोकप्रिय है। त्यसपछि तलतिर के भनेको छ त हेरौँ फेरि एकपटक। सौल भन्ने सहर राजधानी भइहाल्यो। सौल, बुसान, थेगु, दुङ्गे आदिको ठुलो थोसिएसनुन सहरमा सोफिङ सपिङ उम्सिक खाना हाल्यु कोरियन लहरको मुनवारुल संस्कृतिमा छुलगिल सुई सुनिदा रमाउन सकिन्छ। थुखी विशेष गरी हाङ्गुगे कोरियाको सुदोइन राजधानी भएको सौरुन सौल चाहिँ ख्वागो वा विगतका कुरा र ह्यन्देगा भनेको आधुनिक कुरा, ख्वागो वा विगत र ह्यन्देगा आधुनिक अथवा अहिलेको खोङ्जो नानुन भनेको सँगै भएका खोसुरो ठाउँको रूपमा भनेको पहिलेका पुराना घरहरू पनि छन्, अहिले ठुल्ठुला बिल्डिङ अपार्टमेन्टहरू पनि छन् के। त्यो खोङजुङ हानुन भनेको खोङजोनानुन भनेको सँगै हुने अथवा सँगै भएको खुसरो ठाउँको रूपमा ख्यङबोकुङ दरबार, म्यङदोङ भन्ने बजार अनि नामसान टावर दुङ्गी आदिले युम्याङ हाम्निदा प्रख्यात छ। फादायो समुद्रको इन्जफान नजिकै भएको बुसानुन बुसान चाहिँ माचिप स्वादिलो खाना अथवा मिठो खाना पाउने रेस्टुरेन्टको यहेङ्गुरो भ्रमणको रूपमा इङ्गिगा माङ्खो लोकप्रिय धेरै छ र खुन्देसाए भनेको आधुनिक इतिहासको, खुन्देसाए आधुनिक इतिहासको हुञ्चक प्रमाण अथवा चिन्ह, हुञ्चक प्रमाण अथवा चिन्ह नामा इन्नुन बाँकी भएको अनि नामा इन्नुन बाँकी भएर थेगुनुन थेगु चाहिँ खोल्मो भनेको गल्ली हिँड्ने बाटो हुन्छ नि, काठमाडौँको साइड साइडमा अनि गल्ली धेरै छन् नि, त्यस्तै छ अरे थेगुमा पनि। थेगुनुन थेगु चाहिँ खोल्मोगुल गल्लीलाई तारा खन्नुन पछ्याउँदै हिँड्ने खुन्दे भनेको जुन आधुनिक खोल्मुख गल्लीको थुअगा टुर, आधुनिक गल्लीको टुरगाले ख्वाङग्वाङगेक दुल्लोबुत्थ पर्यटकहरूमा।
हाङ्गुगे कोरियाको के फुदु कोरियन फुडको सानो भनेको उद्योग भन्छ। हाङ्गुक उम्सिगे थ्यान कोरियन खानाको बारेमा सेगिने विश्वको अथवा विश्वकै खान्सिमी रुचि अथवा चासो नोफाजिमेन्स उच्च हुँदै वृद्धि हुँदै छोइगुन थुर हालसालै आएर हाङ्गुगे कोरियाको सिङपुङ सानोबुन फुड इन्डस्ट्री अथवा खाद्यान्न उद्योगले चाहिँ खुगे ठुलो गरी सङ्जाङ हागो सुनिदा वृद्धि अथवा विकास गरिरहेको छ। किम्ची कोरियन अचार, फुलगोगी गोरुको मासु, फिबिमफाप मिक्स राइस तक्पोगी तक्पोगी वेदो बाहेक पनि हाङ्गुगे लाम्यन कोरियाको नुडल्स, मान्दु मोमो, खिम सामुद्रिक लेउ दुङ्गे आदिको सुछुरी निर्यात कुजुनी निरन्तर लगातार छुङ्गा वृद्धि हुँदै के फुदु सानबी कोरियन फुडको इन्डस्ट्री अथवा सानबी उद्योगले फुन ठुलो छुमोगुल फातको सुनिदा ध्यान आकर्षित गरिरहेको छ अथवा ध्यानलाई तानिरहेको छ। त्यसपछि तलतिर भन्छ हाङ्गुगे कोरियाको लाम्यानुन नुडल्स अथवा चाउचाउ चाहिँ ह्यन्जे इने स्थानीय बासिन्दा अथवा स्थानीयको इम्मासे मुखको स्वाद अथवा स्वादमा मान्नु मिल्ने थायाङहाङ विभिन्न मादगुवा स्वाद र छुन्युरो प्रकारको रूपमा ग्लोबल इन्जिदो ग्लोबल विश्वव्यापी भने के ग्लोबल इन्जिदो रुल पहिचानलाई नोफिगो स्मिदा उच्च बनाइरहेको छ। इन्जिदो भनेको पहिचान है। अनि इछन इसिप सान्यनिन 2024 सालमा सुसुल एगी निर्यात रकम छौमुरो पहिलो पटक सिबक 1 अर्ब थालरुल डलर थोल्फा हाय सुनिदा नागेको थियो अरे। 1 अर्ब डलर थोल्फा हाय सुनिदा नागेको थियो। यङवा फिल्म खिसेङछुङ प्यारासाइट अथवा परजीवी भन्ने फिल्म हो। यङवा खिसेङछुङ फिल्म प्यारासाइट अथवा परजीवीमा नावात्तन आएको चाफागुरी भन्ने नुडल्स हैन, जुन सस र सामुद्रिक कुराहरू मिलाइएको नुडल्स साङफुमुरो सामानको रूपमा छुल्सी छोइगिदो हायतको रिलिज हुने पनि गरेर अथवा रिलिज गर्ने पनि गरेर अरे रिलिज गरियो अरे प्यारासाइट भन्ने फिल्ममा यो चाफागुरी भन्ने नुडल्सलाई है रिलिज गर्ने पनि गरेर फुलथाक लाम्यन भन्नाले स्पाइसी चिकन नुडल्सको सिरिज चाहिँ अथवा सिरियल चाहिँ एसएनएसए सोसियल नेटवर्क सर्भिसको फुलथाक च्यालेन्ज अथवा स्पाइसी चिकनको च्यालेन्जको वाक्सान विस्तार अथवा प्रसार दुनियाँ आदिमा हिम इब बल लगाएर अथवा सहयोग गरेर बल लगाएर हेवे विदेशको सिजाङेस बजारमा इप्चिरुल खुथिया सुनिदा, इप्चिरुल खुथिदा भनेको स्थानलाई मजबुत बनाउनु, ठाउँलाई बलियो बनाउनु भनेको के। अनि इप्चिरुल स्थान अथवा ठाउँलाई खुथिया सुनिदा बलियो बनाएको थियो, मजबुत बनाएको थियो भन्ने कुरा गरे है। त्यसपछि तलतिर भनेको छ हानफ्यन अर्कोतर्फ हाङ्गुगे कोरियाको खिम्दो सामुद्रिक लेउ अथवा घाँसले पनि सेगिइने विश्वको साराङ्गुल माया फातको सुविधा पाइरहेको छ। इछन इसाम इसिप साम्यने नुन 2023 सालमा सुसुरेगी निर्यात रकम इल्जो 1 खर्ब वनुल डलर, 1 खर्ब डलर नम नागी अथवा कटी खानिल भनेको एकल एकमुष्ट, एकल अथवा एकमुष्ट कोरियाले मात्रै भन्न खोजेको है। खानिल एकल सुसान सिङखुमुरो सामुद्रिक खाद्यान्नको रूपमा यक्ते इतिहासकै अथवा अहिलेसम्मकै छोइदे अधिकतम अथवा म्याक्सिमम, अधिकतम अथवा म्याक्सिमम सङ्ग्वारुल, सङ्ग्वा भनेको उपलब्धि, सङ्ग्वारुल उपलब्धि, सङ भनेको पुरस्कार भयो, गुवा भनेको रिजल्ट भयो क्या, उपलब्धिलाई खदुवा सुनिदा हासिल गरेको थियो अरे। हाङ्गुगे कोरियाको खिमुन खिम चाहिँ यालको पातलो र फासा खायो चुरुम चुरुम भएर अथवा कुरकुरे भएर क्या, चुरुम चुरुम भएर सिक्कामी खानाको स्वाद, सिक्कामी खानाको स्वाद छौम्य राम्रो हुन्छ भने खङ्गाङ सिगुरो स्वास्थ्य खाद्यान्नको रूपमा अथवा स्वास्थ्य खानाको रूपमा इन्सिक थोइगो इस्मिदा चिनिरहेको छ, पहिचान भइरहेको छ। थोइगुनेनुन हालसालै मिगुक, अमेरिका, छुङ्गुक, चीन, चाइना, इल्बोन, जापान, वेएदो बाहेक पनि चुङदोङ, मध्यपूर्व अनि नाम्मी, दक्षिण अमेरिका, दुङरोदो आदितिर पनि सुछुल थोइगो इस्मिदा निर्यात भइरहेको छ। त्यसपछि तलतिर के भनेको छ त हेरौँ त। ल, हाङ्गुगे कोरियाको रेथोरुथु रेटोर्ट सिङफुङ खाद्यान्न खाना अथवा प्याकिङ गरिएको रेडिमेड खाना भने क्या, रेटोर्ट खाना अथवा प्याकिङ खाना दो पनि, प्याकिङ खानाले पनि कुन ठुलो ख्वान्सिमुल रुचि अथवा चासो फातको इस्मिदा पाइरहेको छ। रेथोरुथु प्याकिङ अथवा रेडिमेड सिङफुमुन खाना चाहिँ मिरी भनेको पहिले अग्रिम छोरी थोइन पकाइएको उम्सिगुल खानालाई ओरे लामो समय फोगवानाल्सु इत्तोरो भण्डारण गर्न सक्ने गरी मान्दुन खसिन्दे बनाइएको कुरा भएकोले म्यदबुन केही मिनेट छङ्दोमान जति मात्र, केही मिनेट जति मात्र थेउम्यन ततायो भने खुम्बाङ तुरुन्तै मगुल्सी खान सकिने भएर छोरी सिगानुल पकाउने समयलाई छर्या खागे हेछुम्निदा बचत गर्ने गरी बनाइदिन्छ अथवा बचत गर्ने हुन्छ अरे। हाङ्गुगे कोरियाको रेथोरुथु रिटोर्ट अथवा जुन प्याकिङ गरिएको सिङफुमुन खाना चाहिँ साम्गेथाङ, खाल्बिथाङ, चिगे झोल अथवा ग्रेभी दुङ आदिको 종류가 प्रकार मेउ ज्यादै थाङहागो विविध अथवा विभिन्न भएर हाङ्गुक उम्सिगुल कोरियन खानालाई खानखानागे सहज गरी मात खोल्छु इत्तानुन मात खोदा स्वाद लिनु अनि मात खोल्छु इत्तानुन स्वाद लिन सकिन्छ भन्ने अथवा चाख्न सकिन्छ भन्ने भन्न खोजेको क्या, स्वाद चाख्न सकिन्छ भन्ने अथवा स्वाद लिन सकिन्छ भन्ने चम पोइन्ट अथवा कुराको तेमुने कारणले छमझम झन्झने अथवा क्रमशः इङ्गिगा लोकप्रियता नोफाजिगो इस्मिदा उच्च भइरहेको छ अरे। नोफाजिदा भनेको उच्च हुनु भन्ने हुन्छ है। एकचोटि पढ्दै खुम्जी फ्योजी निषेधका सङ्केत 2 भन्छ, यहीँदेखि हेरौँ है। जस्तै सुरुमा के रहेछ, ह्युदेफोन मोबाइल फोनको छनौनुल स्विच कुसियो अफ गर्नुहोस्, ह्युदेफोन मोबाइल फोन सायङ खुम्जी प्रयोग गर्न निषेध। मुरुल मासिजी मासिसियो है, मुरुल मासिजी मासियो पानी नपिउनुहोस् अथवा मासिमियन पियो भने आम्थेनु नहुने मूल पानी। ओल्ला खाजी मासियो अथवा ओल्ला खाजी मासियो भनेको छ, माथि नजानुहोस् अथवा थुङबान खुम्जी आरोहण निषेध, चढ्न निषेध भनेको है। अनि मिल्जी मासियो नधकेल्नुहोस्, मिल्दा धकेल्नु, मिल्जी मासियो नधकेल्नुहोस् अथवा मिनुन खत धकेल्ने कुरा खुम्जी भनेको निषेध। त्यसै गरी आन्ता भनेको बस्नु, आन्ता बस्नु, आन्ची मासियो नबस्नुहोस् अथवा छाक्सक खुम्जी बस्न निषेध भनेको छ है। ल त्यसै गरेर तलतिर जाउँ त फेरि। यतापट्टि भन्छ एज्ञान खुम्जी घरपालुवा कुकुर निषेध। अनि ए वान ग्यनुल घरपालुवा कुकुरलाई फेरिगो लिएर खुर खाजी मासे हो भित्र नजानुहोस्। सिगुम्न्यो खुम्जी खाना र पेय पदार्थ निषेध, सिगुम्न्यो खाना र पेय पदार्थ निषेध। मुहसुल केही मक्कना खाने अथवा मासिजी मासे हो नपिउनुहोस्। साजिन छर्यम खुम्जी फोटो खिच्न निषेध, साजिनुल फोटो चिक्ची मासे हो भनेको नखिच्नुहोस्। त्यसै गरेर थाल्लिगी दौडन खुम्जी निषेध, तुइजी मासे हो नदौडिनुहोस्। सुयङ खुम्जी पौडी खेल्न निषेध, सुयङ हाजी मासे हो पौडी नखेल्नुहोस् भन्छ। त्यसै गरेर उइजारुल कुर्सीलाई हुन्दुल्जी मासियो नहल्लाउनुहोस्, यसलाई के भन्यो, उइजारुल कुर्सीलाई आफिरो अगाडि पछाडितिर हुन्दुल्जी मासियो नहल्लाउनुहोस्, हुन्दुल्दा हल्लाउनु, हुन्दुल्जी मासियो भन्यो भने यसको अर्थ नहल्लाउनुहोस् भन्ने भयो है। ल अनि त्यसै गरेर इम्सानबु गर्भवती महिलालाई खुम्जी निषेध, इम्सानबुनुन गर्भवती महिला चाहिँ थुरा खाजी मासे हो भित्र नजानुहोस् भनेको चाहिँ। त्यसै गरेर छुङदोक थोइन भनेको मातेको अथवा लतमा फसेको मातेको साराम मान्छे खुम्जी निषेध। सुरिना रक्सी अथवा याक औषधि दुनी आदि छुइहान भनेको सेवन गरेको होइन, सेवन गरेको रक्सी अथवा ड्रग्स दुङ्गे आदि छुइहान सेवन गरेको सारामुन मानिस चाहिँ थुरा खाजी मासे हो भित्र नजानुहोस्। रोफुए डोरीमा मेदुगुल गाँठो छिच्ची मासे हो नबनाउनुहोस् अथवा यसलाई छुरे डोरीमा मेदुगुल गाँठो मान्दुल्जी मासे हो नबनाउनुहोस्। थोथुरेगुल दुई ट्र्याक अथवा दुई बाटोलाई फसनाजी मासे हो नछाड्नुहोस् अथवा यसलाई शब्दमा भन्छ थोथुरेगुल दुई ट्र्याक अथवा दुई बाटोलाई इथाराजी मासे हो नछोड्नुहोस् भन्ने है। बुझ्नु भयो होला अब त पक्कै पनि होइन।
ल एकचोटि भनिदिन्छु नि त है, पछि सर्ट छङ्गोमा राखिदिन्छु म यो हैन। थेफिरो भनेको सुरक्षित बाटो, थेफी सुरक्षित रो भनेको बाटो, सुरक्षित बाटोको फ्योजी भनेको संकेत। फिसाङ्गु आकस्मिक डोर वेनचोक देब्रेतिर, फिसाङ्गु आकस्मिक डोर ओरुनचोक दाहिनेतिर। सागोगा नासुल्तै दुर्घटना भएको बेलामा फाकुरो बाहिरतिर नागाल सुइनुन जान सकिने मुन ढोका। त्यसपछि यतापट्टि के भनेको छ, थालसुल सादारी बाहिर निस्किने भर्याङ इन्नुन भएको फिसाङ आकस्मिक छाङमुन झ्याल। अनि कुजो उद्धार छाङमुन झ्याल अथवा रेस्क्यु गर्ने विन्डो, उद्धार गर्ने झ्याल। खनमुल आने इन्नुन भवनको भित्र भएको सारामुल मानिसलाई कुजो हागी उहे रेस्क्यु गर्नको लागि अथवा उद्धार गर्नको लागि कुजो देगा उद्धार टोली अथवा उद्धार समूह छप्पुनादा भनेको नजिक जानु, छप्पुनाल्सु इत्तोरो नजिक जान सक्ने गरी मान्दुन बनाइएको छाङमुन झ्याल भयो है। त्यसै गरेर तलतिर के छ भन्दाखेरि त्यसपछि तलतिर भन्छ सिगे घडीको फान्दे फाङ्याङ्गुरो विपरीत दिशातिर अथवा एन्टी क्लकवाइज खोलिमेन घुमायो भने यलिम भनेको खोलिने। सिगे घडीको फाङ्याङ्गुरो दिशातिर, घडीको दिशातिर अथवा क्लकवाइज खोलिमेन घुमायो भने यलिम खोलिने। वेन्चोगुरो देब्रेतिर मिलम्यान धकेल्यो अथवा ठेल्यो भने यलिनुन खोलिने मुन ढोका। ओरुन्चोगुरो दाहिनेतिर मिलम्यान ठेल्यो भने अथवा धकेल्यो भने यलिनुन खोलिने मुन ढोका। अनि ओरुन्चोगुरो दाहिनेतिर मिकुरज्य, मिकुरज्य भनेको चिप्लिएर अथवा स्लाइडिङ भएर, दाहिनेतिर मिकुरज्य चिप्लिएर स्लाइडिङ भएर यल्लिनुन मुन खोलिने ढोका। ओरुन्चोक दाहिनेतिरको मिदाजी मुन स्लाइडिङ डोर अथवा सर्ने ढोका भन्न खोजेको है, स्लाइडिङ डोर अथवा सर्ने ढोका। अनि त्यसपछि वेन्चोगुरो देब्रेतिर मिकुरज्य चिप्लिएर अथवा स्लाइडिङ भएर यल्लिनुन खोलिने मुन ढोका अथवा वेन्चोक देब्रेतिरको मिदाजी मुन स्लाइडिङ डोर अथवा सार्न मिल्ने ढोका। वेन्चोगुल देब्रेतिर थाङ्गिम्यान तान्यो भने यल्लिनुन मुन खोलिने ढोका। अनि ओरुन्चोगुरो दाहिनेतिर थाङ्गिम्यान तान्यो भने यल्लिनुन मुन खोलिने ढोका भन्छ। त्यसै गरेर तलतिर के भनेको छ त भन्दाखेरि दुईटा कुरालाई हेरौँ। फिसाङ माङ्सी आकस्मिक हथौडा अथवा इमर्जेन्सी ह्यामर, युरी छाङ्गुल सिसाको झ्याललाई केगो फुटाएर फाकुरो बाहिरतिर नागाल्ते निस्कने बेलामा सायङ हानुन माङ्सी प्रयोग हुने हथौडा। थालसुल सादारी भनेको बाहिर निस्किने भर्याङ, उयो माल्ते खतरा भएको बेलामा फाकुरो बाहिरतिर नागाल्सु इन्नुन निस्कन सकिने सादारी भनेको भर्याङ। हैन, पढ्नु पर्यो भने त अझ छिटो पढिन्छ, तर बुझ्नु चाहिँ पर्यो नि त तपाईँहरूले। छिसी फ्योजी निर्देश गर्ने सङ्केत, खाङ्जे हेङदोङ फ्योजी अनिवार्य कार्यको सङ्केत भनेको छ। सुरुमा के भनेको छ भन्दाखेरि इल्बानजगिन, इल्बानजगिन भनेको साधारण, इल्बानजगिन साधारण, खाङ्जे अनिवार्यको अनिवार्य हेङदोङ कार्यको फ्योजी सङ्केत। थुक्चङ विशेष हेङदोङुल हेया हान्दानुन क्रियाकलाप गर्नै पर्छ भन्ने गसुल कुरालाई आलिगी उहे बुझाउनको लागि सायङ हानुन प्रयोग गरिने फ्योजी सङ्केत। सायङ प्रयोगको सल्म्यंश व्याख्यापत्र छेक्चारुल पुस्तिका अथवा पुस्तकलाई छाम्जो हाँसियो भनेको हेर्नुहोस् अथवा सन्दर्भ गर्नुहोस्, हेर्नुहोस्। खुइमागे कानमा लगाउने ठेडी, छङ्गाक फोहोगिरुल छङ्गाक श्रवण शक्ति अथवा सुन्ने शक्तिको फोहोगिरुल सुरक्षा गर्ने साधनलाई छागे हाँसियो लगाउनुहोस् अथवा प्रयोग गर्नुहोस् भन्ने चाहिँ। त्यसपछि अर्को के भनेको छ त भन्दाखेरि यतापट्टि फोआङ्ग्यङ सुरक्षित चस्मा, नुन फोहोगिरुल आँखाको सुरक्षा गर्ने साधनलाई छागे हाँसियो लगाउनुहोस्। छङ्गी विद्युतीय फुलगुरुल प्लगलाई फोन्सेन्थु एस फोन्सेन्थु अथवा पावर सकेटबाट फुली हाँसियो छुट्याउनुहोस्, निकाल्नुहोस्। फुलथुल्म्यङ, फुलथुम्यङ भनेको अपारदर्शिक नदेखिने कालो टाइपको के, कालो अथवा चस्माहरू कालो पनि हुन्छ अनि त्यस्तै गरेर पहेँलो हो कि निलो हुन्छ नि होइन हेर्दाखेरि, त्यस्तो टाइपकोलाई भनेको है। फुलथुम्यङ अपारदर्शी फोआन्देरुल सुरक्षित चस्मा पर्ने होइन, यहाँनिर चस्मा नै भन्ने अर्थ दिन्छ है। सुरक्षित चस्मालाई फान्दुसी अनिवार्य छागे हाँसियो लगाउनुहोस्। यसको अर्थ चाहिँ यहाँनिर हेर्नु त, फुल थुम्यङ हान अपारदर्शी खोगुरिना, खोगुल भनेको सुरक्षित चस्मा है, खोगुरिना सुरक्षित चस्मा अथवा आङ्ग्यमुल चस्मालाई कोक अनिवार्य सुशिक्षियो लगाउनुहोस्। अनि यसको अर्थ चाहिँ यहाँनिर दिएको छ है, छङ्गी फुलगुरुल विद्युतीय प्लगलाई खोन्सेन्थु एस खोन्सेन्थुबाट अथवा पावर सकेटबाट पेदा भनेको निकाल्नु झिक्नु, अघि पढ्न बिर्सेछु मैले यो होइन। छङ्गी फुलगुरुल विद्युतीय प्लगलाई खोन्सेन्थु एस खोन्सेन्थु भनेको चार्जर हाल्ने ठाउँ पावर सकेटबाट
पेदा निकाल्नु झिक्नु, पेसिप्सियो भन्नाले निकाल्नुहोस् अथवा झिक्नुहोस् भन्ने अर्थ दिने भयो। यतिको देखिन्छ, अघि चाहिँ डिटेलमा बुझिसकेको छ नि त। त्यसपछि भनेको छ आन्जनवारुल सुरक्षित जुत्ता छाग्यङ हाँसिप्सियो अथवा छाग्यङ हाँसियो लगाउनुहोस्। फोहो सुरक्षित छाङ्गाबुल पन्जा छाग्यङ हाँसियो लगाउनुहोस्। फाङ्गो बोगुल भनेको सुरक्षित कपडा छाग्यङ हाँसियो लगाउनुहोस्। सोनुल सिसुसेयो भनेको हात धुनुहोस्, सोनुल सिसुसेयो हात धुनुहोस्। सोन्जाबिरुल ह्यान्डललाई सायङ हाँसियो प्रयोग गर्नुहोस्। अनि यसको फेजिफान के रहेछ? अलगुल अनुहारको फोगुरुल सुरक्षाको साधनलाई छाग्यङ हाँसियो प्रयोग गर्नुहोस्। खासीसँगै टल्किने गुण नोफुन धेरै भएको, टल्किने गुण धेरै भएको अथवा टाढैबाट टल्किने ओत कपडा फान्सा छोकिरुल प्रकाश फर्काउने ज्याकेट अथवा रिफ्लेक्टिभ भेस्ट प्रकाश फर्काउने ज्याकेटलाई छाग्यङ हाँसियो लगाउनुहोस्, प्रयोग गर्नुहोस्। मरी टाउको फोगुरुल सुरक्षाको साधनलाई छाग्यङ हाँसियो लगाउनुहोस्, प्रयोग गर्नुहोस्। मासुकुरुल मास्कलाई छाग्यङ हाँसियो लगाउनुहोस्, प्रयोग गर्नुहोस्। होकी सास फेर्ने प्रणाली, श्वास प्रश्वास प्रणालीको फोहो सुरक्षा गर्ने छाङसिरुल उपकरण अथवा साधनलाई छाग्यङ हाँसियो लगाउनुहोस्। आन्जन्ती भनेको सुरक्षित बेल्ट, सेफ्टी बेल्ट, सुरक्षित पेटीलाई छाग्यङ हाँसियो लगाउनुहोस्। योङजप मासुकुरुल वेल्डिङ मास्कलाई छाग्यङ हाँसियो लगाउनुहोस्। अनि यहाँनिर अर्थ पनि दिएको छ, तिनीहरूको अर्थ पनि हेरिदिउँ न त। यहाँनिर यो खासीसङ नोफुन ओत खान्सा छोकी भनेको चाहिँ के रहेछ त भन्दाखेरि मल्ली सदो टाढाबाट पनि छाल राम्रोसँग फोइनु देखिने फान्सा छोकीरुल प्रकाश फर्काउने अथवा प्रकाशलाई रिफ्लेक्टिभ गर्ने ज्याकेट इबुसिप्सियो भनेको लगाउनुहोस् भन्छ है। यसरी युज गर्नु होला। त्यसपछि यहाँ तलतिर जाउँ। आन्जन फेल्थुरुल सुरक्षित बेल्टलाई छाग्यङ हाँसियो लगाउनुहोस्। यी थोङ्नोरुल यो बाटो अथवा यो प्यासेजलाई यो हाँसियो भनेको प्रयोग गर्नुहोस्। यसको अर्थ चाहिँ के भयो भने यी खिल्लो यो बाटोद्वारा खानी छुप्सियो आउने जाने गर्नुहोस्। अनि यसको अर्थ यो फेजिफानको होहोयोङ सुरक्षाको लागि आप्छिमारुल एप्रोन छाग्यङ हाँसियो लगाउनुहोस्। छाम्गुसियो भनेको बन्द गर्नुहोस्, लक गर्नुहोस् भनेको क्या, बन्द गर्नुहोस् अथवा लक गर्नुहोस्। ख्यङजगुल उल्लिसियो हरन बजाउनुहोस्, ख्यङजगुल उल्लिँदा भनेको हरन बजाउनु। छुइना होसियारी अथवा सिनोरुल छुगी उहे हैन सङ्केत दिनको लागि ख्यङ्गो उमुल चेतावनीको आवाज नेसिप्सियो निकाल्नुहोस्, बजाउनुहोस्। ख्यङ्गो उमुल चेतावनी अथवा सतर्कताको आवाज नेसिप्सियो दिनुहोस्, बजाउनुहोस्। सुरेगी थोङ्गुल डस्टबिन अथवा फोहोरको भाँडोलाई सायङ हाँसियो भनेको प्रयोग गर्नुहोस् भन्छ है।